विभिन्न वडाका उपस्थित अध्यक्षज्यूहरू र हाम्रो यस कुनै पनि कार्यक्रम सञ्चालन गर्नका लागि कार्यक्रमको अध्यक्षता गर्नुपर्ने भएको हुनाले हाम्रो धरान 6 नम्बर 6 नम्बरबाट हाम्रो हाल वडा अध्यक्ष सम्हालिराख्नुभएका आजका कार्यक्रमका अध्यक्षज्यू लगायत यस धरान 6 पानबारीमा यस पार्टी प्रवेश र धन्यवाद कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा श्रमदाता र श्रम गर्दै हामी अघि बढिरहेको हामी सम्पूर्णलाई महसुस भइ नै राखेको छ। त्यसकारण आज यस कार्यक्रममा उपस्थित भइदिनु भएको हुनाले छोटो मिठो तपाईहरूलाई स्वागतम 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 भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
मन्तव्यको लागि वीरेन कुरुम्बाङ लिम्बुज्यूलाई र यसरी नै अतिथिको आसन ग्रहण गर्ने क्रममै हाम्रो आवाजलाई संसारभर पुर्याउनुहुने हाम्रो मिडियाकर्मी मित्रहरूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब भने हाम्रो आजको विशेष धन्यवाद तथा पार्टी प्रवेश कार्यक्रम रहेको हुनाले पार्टी प्रवेशको लागि लिस्ट तयारी गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै राखिदिनु हुनको लागि धरान 6 पानबारी निवासी श्री यमुना राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले त मार्नुहुने रहेछ।
ग्रहण गर्ने क्रममा प्रदेश सदस्य पवित्रा लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु र मन्तव्यको लागि श्री पवित्रा लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नगर सचिव प्रेम श्रेष्ठज्यू। यस सभाको सभा अध्यक्ष हाम्रो हुने होइन हजुर? ए, यस सभाको सभा अध्यक्ष जगत राईज्यू र आजको यस कार्यक्रमको प्रमुख अतिथि र यस श्रम सांस्कृतिक पार्टीको अध्यक्ष श्री माननीय हर्क साम्पाङज्यू र केन्द्रीय पदाधिकारीज्यूहरू, साथै सदस्यज्यूहरू, प्रदेशको पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू, जिल्लाबाट पाल्नुभएको पदाधिकारीज्यूहरू, साथै सदस्यज्यूहरू, नगरबाट पाल्नुभएको नगर कमिटी, नगर अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू र बिसवटै वडाबाट पाल्नुभएको अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार, सेवारो, जोजोलप्पा, फ्याफुला, झोरले, तासिदेले र न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोला, धन्यवाद। र आज समयको अभावको कारणले समय पनि रात पर्न लागेछ, म एकदमै छोटोमा मेरो भनाइहरू समाप्त गर्न चाहन्छु। र आजको यस कार्यक्रम, यो चाहिँ आजको कार्यक्रम के भयो, धन्यवाद तथा पार्टी प्रवेश कार्यक्रम, साथै सदस्यहरू पनि यहाँ नयाँ नयाँ सदस्यहरू पनि जोडिनुहुन्छ होला होइन, उहाँहरू सम्पूर्णलाई सफल कार्यकालको शुभकामना दिँदै पार्टी प्रवेश गर्नु आउनुहुने सम्पूर्ण हाम्रो श्रमदाता ज्यूहरूलाई न्यानो न्यानो स्वागत व्यक्त गर्न चाहन्छौँ। र हाम्रो यो श्रम सांस्कृतिक पार्टी भनेको नै हामी सबैभन्दा पहिलो चाहिँ हामी श्रम नै गर्नुपर्ने हुन्छ र हामीले हप्तामा 6 दिन आफ्नो लागि गरे पनि एक दिन चाहिँ हामीले यो देशको लागि गर्नुपर्नेछ भनेर कसम खाएर चाहिँ हामी अहिले यहाँ श्रम सांस्कृतिक पार्टीमा चाहिँ जोडिन आइपुगिसकेका छौँ। र यो श्रम सांस्कृतिक पार्टीको गठन नभइकन पनि हाम्रो माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा 4 साल पुरा भएर 5 सालको अवधिमा अहिले चलिरहेको छ जुन हाम्रो श्रम अभियान, र यो विश्वले, नेपालले मात्रै नभएर विश्वले हेरिरहेछ। र यसपालि हामीले यो अभियानको 4 वर्ष पुरा गरेको जन्मतिथि, जन्मोत्सव मनायौँ, धरानमा मनायौँ र मलाई लाग्छ केही सालभित्र नेपालमा मनाइनेछ र बिस्तारै बिस्तारै यो विश्वमा नै श्रमदाता डेको दिनमा मनाइनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र आजको सम्पूर्ण यस कार्यक्रमलाई यो आयोजना गर्नुहुने सम्पूर्ण आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिँदै मलाई पनि मेरो दुई शब्द बोल्ने मौका दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ नै टुङ्ग्याउन चाहन्छु। नमस्कार, सेवारो, धन्यवाद।
आसन ग्रहण गर्ने क्रममा यहाँ ज्येष्ठ नागरिक आमा बुवाहरू हुनुहुन्छ र साथै यहाँ उपस्थित सम्पूर्णलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसरी नै छोटो मन्तव्य राखिदिनु हुनको लागि श्री रमेश लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्रमपिता भनौँ हाम्रा माननीय र हामीलाई बाटो देखाउनुहुने, हामीलाई मात्र नभएर यो हाम्रो माटोमय बनाउने हाम्रा श्रमपिता माननीय हर्क साम्पाङज्यू, त्यसै गरी यस सभालाई सभाध्यक्ष गरिराख्नुभएका सभाध्यक्षज्यू र विभिन्न तह र तब्काबाट आउनुभएका विशिष्ट पदाधिकारीहरू, विशेष म पनि यही धरान ६ पानबारीमा बाट नेकपा एमालेका एउटा सक्रिय सदस्यबाट पहिले चुनावी दौडानमा नै हामीले नै उत्थान गरेका थियौँ, तर विविध एउटा लाइभ कास्टबाट नै हामी चाहिँ एउटा मेन जाने भएको हुनाले र प्रोसेसहरूले मिलाउनाले गर्दा आज हामी नेपाली काङ्ग्रेस र एमाले जस्तै किराँत याक्थुङ चुम्लुङका कोषाध्यक्ष सचिव समेत यस माटोमय यो हाम्रो एकदम अमूल्य पार्टीमा प्रवेश भएका छौँ। यसैले धेरै समय लिन चाहन्न। अहिले नेपाली काङ्ग्रेसका 6 नम्बर वडाका सचिव पनि हामीसँग माटोमा आबद्ध हुन्छौँ भनेर हामीलाई जानकारी दिइसक्नु भएको छ र विशेष हामीले श्रमको अभियानमा पनि प्रत्येक बिहिबार चलाइ नै रहेका छौँ। हाम्रा 6 नम्बरका अध्यक्षज्यू लगायत हामीले 15औं हप्ताको अभियानमा छौँ र विशेष सूचना अर्को हप्ता हामी मालपोत साइटमा पनि प्रवेश गर्नेछौँ र कतिलाई डर र भय रहेछ। म एउटा यही भन्न चाहन्छु, हाम्रो पार्टीले त्यो गर्ला, अरू पार्टीले के पो भन्ला, छिमेकीहरूले भन्ने कुरा गर्छ। तपाईँहरूलाई म निर्धक्क भन्न चाहन्छु, कसैले पनि आफ्नो भाँडामा चामलमा हालिदिँदैन। हामीले भिजन भएको लिडरलाई छान्नु पर्दछ। हामीले 70-80 वर्षसम्म देखेकै हौँ नि त अरू पार्टीहरूलाई बिहोरेको, खै त के गरेका छन् त। त्यसैले गर्दा नै हामीलाई यो श्रमवाद चाहिँ एकदम उत्तम लागेको हुनाले नै हामी विभिन्न एमाले, नेपाली काङ्ग्रेस र लिम्बुवान जस्ता विभिन्न तह तब्काबाट प्रवेश जारी नै रहेको छ। मैले अस्ति नै भनेको थिएँ, समथिङ हाम्रो 150 जनाको योजना थियो, तर हामी श्रम गर्ने श्रमजीवीहरू छौँ नि त, त्यसैले विभिन्न साथीहरू टाढो टाढो आफ्नो कार्यमा हुनुहुन्छ, कोही डकर्मी कोही सिकर्मी, त्यसैले भने जति नहोला। र विशेष हाम्रा यस मिसन 84 को लागि पनि लगभग हामीले अन्तिम अन्तिम अवस्थामा नै पुगेका छौँ। हामीलाई नगर अध्यक्षज्यूले चाँडै नै तपाईँहरूको नामावली दिनुहोस् भनेर हामीले यो 6 नम्बर वार्डमा हामी विभिन्न थरी र विभिन्न जाति बाँडेर बसेका छौँ। त्यसैले हामीले राई, लिम्बू, मगर, गुरुङ, दलित सहित गर्ने हुनाले हामीले अब सम्भवतः हामी दलित महिलाको प्रोसेसमा थोरै रोकिएका छौँ। त्यो पनि हामीले हाम्रो कार्य जारी रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र विशेष हाम्रा माननीयदेखि लिएर हाम्रा नगर प्रमुखज्यूहरूले हामीलाई सधैँ काँधमा काँध र साथमा साथ दिइराख्नु भएको छ। त्यसैले नभुली हामी पनि हाम्रो पार्टीलाई जसरी पनि बृहत र बनाएर अगाडि बढाउने र यो स्थानीय निर्वाचनमा जसरी पनि 6 नम्बर वडाले माटो चिन्हले नै हाम्रो सरकार बनाउने, हाम्रो यो वार्ड चाहिँ बनाउने हामीले जमर्को कसिरहेको पनि जानकारी गराउन चाहन्छु।
विशेषको अस्तिको निर्वाचनमा पनि हामी यहाँका जरा गाडिएका नेपाली काङ्ग्रेस र एमाले जस्तोहरूलाई 200 भोट र 400 भोटमा खुम्च्याउँदै लगभग सेकेन्डमा आएको थियौँ, सम्भवतः हुने थियौँ होला। तर कति हामी बाहिरबाट आएको भोट लिस्टहरू थिएन, कसैको समस्या भएको हुनाले त्यसलाई पनि हामीले कसरी अब यस समस्यालाई समाधान गर्ने विकल्प 6 नम्बर वडा कमिटीले गरिरहेका छौँ। हाम्रो अध्यक्षज्यूसँग समन्वय छ र विविध यहाँ पार्टी प्रवेशका वरिष्ठहरू हुनुहुन्छ, किराँत योक्थुङ चुम्लुङका सचिव लगायत विभिन्न नेपाली काङ्ग्रेसका, एमालेका सक्रिय सदस्यहरू पनि प्रवेश हुनुहुन्छ। त्यसैले माननीय ज्यूलाई पनि हाम्रै रिक्वेस्टबाट नै, हाम्रो प्रोसेसिङबाट यहाँ आइदिनु भएको हुनाले 6 नम्बर वडा कमिटी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ भन्दै अब छोटो मिठो बोल्नुभएको हुनाले म मेरो छोटो दुई शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय देश, जय माटो।
Thank you very much कार्यक्रम सञ्चालक।